Good morning. मैले चाहिँ आफैले बनाएको अर्ग्यानिक चिया खाँदैछु ल। एकदम मेरो बब्बालै छ। सबै अर्ग्यानिक कुरा हालेर बनाएको ल। अर्ग्यानिक चिया, अर्ग्यानिक चिया, अर्ग्यानिक चिया है, विदाउट सुगर, बिहेन सहित अर्ग्यानिक चिया, एकदम स्पाइसी, टेस्टी सबै छ है। अर्ग्यानिक चिया, एकदमै प्योर अर्ग्यानिक चिया। कसो हुन्छ यो ल चिया। सन्दीपजी, एकदम मिठो छ ल सन्दीपजी, अर्ग्यानिक चिया। आफ्नै हातले बनाएको यो अर्ग्यानिक चिया चाहिँ। साथीहरू चर्च जान रेडी हुनु लाग्यो। म त हिजो रेडी भएर आएको। Thank you God, glory to God. यो चियाको चुस्कीसँगै परमेश्वर आफैले महिमा भएको होस्। एकदम अर्ग्यानिक चिया। यदि कसैले यस्तो अर्ग्यानिक चिया खान्छ भनेपछि जीवनभरि रोगी चाहिँ बस्दैन ल। निरोगी भएर स्वस्थ शरीर लिएर चाहिँ अवश्य बस्छ। यो कुरा चाहिँ माइन्डेड होस्। ओके।
जोसेफ दाइ।
नमस्ते।
के छ हालखबर?
एकदमै ठिक छ। हामी सङ्गति जानको लागि तयारी भइरहेका छौँ।
एकदमै, एकदमै।
हामी तिन दाजुभाइ अनि गाडी हामीलाई लिन आउँदैछ।
बिहानको हाम्रो साइलेन्ट भिडियो चाहिँ एकदमै अर्ग्यानिक चिया थियो। अहिलेको चाहिँ लगभग हामी बाहिरको वेस्टे त्यो कृत्रिम खाना चाहिँ नखाउँ होइन, मानिसले बनाएको खाना चाहिँ नखाउँ, तर परमेश्वरले बनाएको खाना चाहिँ खाऊँ न भन्ने कुरा चाहिँ भयो होइन, प्राकृतिक खाना खाउँ भन्ने कुरा भयो। त्यसैले हामीले एउटा एउटा केरा लिँदैछौँ, सङ्गतिमा पनि हिँड्दैछौँ, हामी ग्रोसरीमा आएको है। ओके, म पनि देखिनुपर्ने हो वास्तवमा, तर क्यामेराम्यान देखिन्न, बिहाइन्ड the camera भन्छ नि, त्यस्तै हो कि। जैसा भोजन वैसे जीवन भनेर भन्छ, यो हिन्दी डायलग हो। जैसा भोजन करोगे वैसे जीवन जिओगे भन्छ होइन। त्यसैले स्वस्थ खाउँ, स्वस्थ जीवन जिउँ, यो चाहिँ हाम्रो नेपालीमा।
नेपालीमा। अर्ग्यानिक, अर्ग्यानिक भने है यो चाहिँ।
अर्ग्यानिक भने।
दाजुभाइ मेरो फेरि एकदम मनपर्ने चस्मा हो कि, यति माया लाग्छ यो चस्माको। राम्रो होस् नरहोस्, तर एकदम मलाई चाहिँ अहिलेसम्मको चस्मा धेरै किनेँ मैले, तर यो चाहिँ मेरो वान अफ the best चस्मा हो। त्यसलाई म एकदमै जतन गरेर राख्छु, किनभने यसको एकदमै यो मेड इन इटलीको हो के, अनि यसको आफ्नै विशेषता छ।
ल, गाडी पनि आयो, अब हामी गाडीमा जाने हो होइन। गाडीमा जाँदै गर्दाखेरि हामी चर्चसम्मको यात्रालाई हामी समावेश गर्नेछौँ। आज चाहिँ हामी बिहानको हाम्रो 7 बजेको उठाइ होइन, 7 बजेपछि अर्ग्यानिक चिया, त्यसपछि थोरै फलफुल, अर्ग्यानिक फलफुल केरालाई लिँदै अब चाहिँ हामी फाइनल्ली गाडी पनि आयो। त्यो चाहिँ गाडी होइन, साथीहरू गाडीमा। हेलो, जय मसीह, जय मसीह। सन्चै हुन्छ? हेलो।
जय मसीह। चारजना दाजुभाइ त भइसक्यौँ।
एकदमै।
हाम्रो एकजना ब्रदर नयाँ, अनि हामी तिनजना। अब हामी बहिनी सबितालाई उठाएर, शान्ति बहिनी, त्यसपछि निता बहिनीलाई उठाएपछि हामी आजमानलाई छोडेर सारजातिर प्रवेश गर्छौँ।
हाम्रो साथीहरूलाई भन्नुहोस् त, हामी कुन चर्च जाँदैछौँ अरे?
हामी दुबई नेपाली क्रिस्चियन फेलोसिप, यसलाई नेपालीमा, इङ्ग्लिसमा चाहिँ DNCF भन्छ। यो चाहिँ जबल अली क्राइस्ट चर्च पर्छ है त। अनि आजको हाम्रो आज विशेष गरिकन हप्ताको महिनाको पहिलो दिन पनि, अनि त्यसमाथि पनि विशेष गरिकन आज प्रभुभोजको सेवा, ओहो, आज त कति रमाइलो दिन छ है। प्रभुलाई महिमा भएको होस्। हामीलाई संसारका धेरै मानिसहरूले लाखौँ करोडौँ खर्च तिरेर पनि यो दिनहरू देख्न पाएनन्, तर परमेश्वरले हामीलाई सुन्दर बिहानीको दिन दिनुभएको छ। अनि प्रभुलाई विशेष गरिकन त धेरै धेरै धन्यवाद भएको होस्। र हामी सुस्वास्थ्य पाएको अनि नयाँ एक दिनको आयु थपिदिकन नयाँ जीवन पाएका हामी व्यक्तिहरूलाई पनि एकले अर्कालाई धन्यवाद दिनुपर्दछ। होस् त,
धन्यवाद। ओके, ल आज चाहिँ हामी हाम्रो डिएनसिएफ चर्च जेब्लालीसम्म हामी को कोलाई उठाउँछौँ, कसरी उठाउँछौँ भन्ने कुरालाई हामी देखाउनेछौँ होइन।
हजुरको घर चाहिँ गोर्खा। ओहो, गोर्खातिर त धेरै हुनुहुन्छ। अहिले भेटिहाल्छु गोर्खा।
हामी यसरी बस्छौँ है।
जाँदा जाँदै गाडीमै भेट।
अहिले चाहिँ एकदम शीतल हुन्छ हिँड्दै गर्दाखेरि, बाटोमा आउँदा फर्किँदाखेरि यस्तो गर्मी हुन्छ नि, हो त्यो गर्मीलाई यो फ्यानले, यो एसीले त भ्याउँदै भ्याउँदैन है।
ल आयो। सिधा सिधा सिधा।
ल अब हामी नेक्स्ट हाम्रो साथीलाई उठाउन जाँदैछौँ, हाम्रो बहिनीलाई है।
गएको हप्ता छुट्नु भयो एकदमै सरी है।
त्यसपछि हामी नेक्स्ट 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 गर्दै सबैजना उठाएको हामी सबैलाई चाहिँ यो देखाउने नै छौँ।
एकदमै राम्रो
ओके,
होइन। यस्तो के त त्यो बिहान गरेर दो ए इधर ए फ्यामिली वाला है दो।
हामी यसरी साथीहरू उठाउँदैछौँ है। ल होइन, यहाँनिर उभिरहनु भएको छ हाम्रो सविता।
हाई जय मसीह।
जय मसीह सविता, जय मसीह विकेशजी, जय मसीह।
धन्यवाद। यो अगाडि राख्नु दाइलाई दिनु। ल प्लेट
ओके, जय मसीह विकेशजी, स्वागत छ है।
ल।
ल अब हामी नेक्स्ट लोकेसनमा जाँदैछौँ।
त्यहाँ दुईटा बहिनीहरू छ।
हाम्रो दिदीबहिनीहरू आउँदैछ है, उहाँहरू नै हो जस्तो लाग्छ मलाई है। ए उहाँहरू नै हो, उहाँ नै हो, उहाँ नै हो।
जय मसीह, जय मसीह।
ल हाम्रो दिदीबहिनीहरू पनि हामीले पिकअप गरिसक्यौँ। ल ओके, हामी यसरी नै हाम्रो धेरैजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई पिकअप गर्दै हामी चर्चमा पुग्नेछौँ आज।
अभी वो सिटी सेन्टर है ना साथ चलो।
हाम्रो मनोजीले फेरि अर्को ग्यारेन्टी लिँदै हुनुहुन्छ, मलाई थाहा छ।
अर्ग्यानिक हो कि पनि।
अर्ग्यानिक, आजको डे फुल अर्ग्यानिक हो। आज हामी बाहिरको खाना खाने छैनौँ, पुरै आफ्नै हातले बनाएको खानेछौँ है, त्यो पनि प्राकृतिक खानेकुराहरू। आज बिहानदेखि हामीले अर्ग्यानिक खाइरहेको छौँ क्या। त्यही
बिहान के खानु थियो?
बिहानको एक्सप्लेन गरिदिनुहोस् त।
बिहान 7 बजे उठेर
वो
म उठेर है,
कुटी बनाउन त के चाहिँ गर्न लाग्नुभयो भनेको बेसार अनि त्यसपछि यो के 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 सबै कुराहरू के
स्मॉल में फैमिली ना तो यहाँ पे शारजा में उस तरफ जाना ये सिटी सेंटर वाला रोड पकड़ना है।
अदुवा, बेसार, ल्वाङ, सुकमेल, अजिना, त्यसपछि गएर त्यो
अदुवा बेसारहरू अनि ल्वाङ सुकमेलदेखि लिएर ज्वानोदेखि लिएर धनियाँ जिरादेखि लिएर सब हालेर अनि पुरा उमालिरहेको यत्रो डेक्चीमा
सब। अनि त्यसमा फेरि अर्को पनि छ है, त्यो कालो नुन, कालो नुन पनि छ होइन।
किन?
त्यसमा त ओहो, म
पुरा उमालिरहेको होइन। अनि पछि लास्टमा गिलासमा ल्याएर अर्ग्यानिक हो भनेर दिइराख्नु भयो।
चिया त यस्तो स्वादिष्ट भएको थियो नि, त्यसमा कुनै कुराको कमी थिएन।
बिहानको चिया त्यस्तै, अहिलेको चिया त्यस्तै,
अनि लेमन पनि हालेको थिएँ है, कालो नुन पनि हालेको थिएँ, यस्तो बबाल
अहिलेको चिया चाहिँ कस्तो छ?
अहिलेको चिया पनि सेम बिहानकै जस्तो।
होइन।
ल
ल हाम्रो साथीहरू पनि है।
ल बेरी सर, जय मसीह, आराम हुनुहुन्छ? ओके, ल हाम्रो रमेश दाई पनि आउनुभयो होइन। ल ओके, जय मसीह, जय मसीह साथीहरू है।
ल हाम्रो अरू साथीहरू आउँदै हुनुहुन्छ। हेलो, जय मसीह, जय मसीह। ओके, हाम्रो बहिनीहरू पनि आउँदैछ है। जय मसीह, जय मसीह, जय मसीह, welcome to church, Jay Masih. Okay, आज हामीले धेरैजना साथीहरूलाई उठाउँदैछौँ है। कतिजना साथीहरू चाहिँ छुट्नु पनि भएको छ, उहाँहरू सायद उहाँहरूको कार्य व्यस्तताको कारणले गर्दा होला है।
हामी चाहिँ हाम्रो
हामी चाहिँ शारजामा है,
लेफ्ट गरेका दुबईका तरफ सोनापुर जाएका।
ल शारजाको पनि सुन्दर दृश्य। गाडी चाहिँ भरिन भरिनै लागेको रहेछ है। ल बेरी सर, आराम हुनुहुन्छ नि? ल ए ल ल ल ल ल।
धेरै पछि आयो नि।
यात्रा एकदमै लामो छ। गर्मीको समयमा गाडीको यात्रा धेरैजना समूहहरूको बिचमा एकदमै रमणीय यात्रा छ है। अनि त्यो यात्राको क्रममा बिचमा फ्रेस हुनलाई हाम्रो साथीभाइहरू निस्किरहनु भएको छ यहाँनिर। जय मसीह दाइ, के छ सन्चै?
आराम
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम बाबुराम सर।
ल दाइ जय मसीह, तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम मनु कुमार तामाङ।
मनु कुमार, ओके। ल
दुईटा मनु भयो,
तिनजना मनु भयो हाम्रो अहिलेसम्म भेटेको है। एकजना मनु चाहिँ नेपाल फर्किसक्नु भयो। हाम्रो मनु लामा गुरुङलाई पनि हामी एकदमै सम्झिरहेको छौँ होइन। अर्को मनु कुँवर हुनुहुन्छ, उहाँ चाहिँ मनु तामाङ होइन। अनि हामी चर्च झन्डै नै हामी 3-3.5 घन्टाको यात्रा चाहिँ छ। हामी हाम्रो रुमबाट चर्च आइपुग्नलाई सबैजनालाई पिकअप गर्दै छोड्दै सबै गर्दै गर्दाखेरि हामी त्यति टाइम लाग्छ जानलाई, आउनलाई झन्डै 3 घन्टा लाग्छ। अर्को मनु चाहिँ यता आउनुहुन्छ। ल ल, हाम्रो यात्रा चाहिँ 6 घन्टाको हुन्छ, आउने 3 घन्टा, जाने 3 घन्टा। अनि 3 घन्टाको बिचमा हामी 2 घन्टा परमेश्वरको महिमा गर्दै आराधना गर्दै अनि पुनः एक हप्तालाई फ्रेस हुने गरेर आउँछौँ है। अनि परमेश्वरको वचनले हामीलाई चाहिँ एकदमै फ्रेस गराउँछ होइन। हाम्रो जीवन भौतिक रूपमा, आत्मिक रूपमा सबै कुरामा चाहिँ एकदमै राम्रो फ्रेस हुन्छ है। अनि त्यसले गर्दाखेरि हप्ता हप्ता दिनभरि इनर्जी शरीरमा रहिरहन्छ, आत्मामा, शरीरमा होइन।
आज चाहिँ प्रभु भोज छ, पहिलो हप्ता।
आज हामी प्रभु भोज लिएर जाँदैछौँ, प्रभुको टेबलमा सामेल हुँदैछौँ है। ल हाम्रो सन्दीपजीलाई पनि हामी सम्झिरहेको छौँ। अहिले हामीसँग यात्रामा हुनुहुन्न, तैपनि हामी चर्चमा भेट्नेछौँ है। ओके, हस्, धन्यवाद। बाँकी हामी अरू साथीभाइहरू पनि उठाउँदैछौँ है त, अरूलाई पनि देखाउनेछौँ। ल हाम्रो नेक्स्ट प्लेसको साथीहरू हुनुहुन्छ। ओके, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, स्वागत छ।
किन हौ? विवेक भाइ चाहिँ
अर्को ठाउँबाट पनि हामी उठायो। अब नेक्स्ट प्लेस जाँदैछ। मैले भर्खर यो पानी पिएँ। पानी पिउँदै गर्दाखेरि ट्याक्क बाइबलको वचन चाहिँ याद भयो। अनि वचनले भन्छ संसारको पानी पिउँदै गर्दाखेरि हामी फेरि पनि तिर्खाउँछौँ भन्छ कि। अनि जब हामी तिर्खाउँछौँ अनि यो पानी फेरि पिउनुपर्छ अनि हाम्रो तृष्णा मेट्नलाई। तर यसले चाहिँ हामीलाई आत्मिक पानी चाहिँ दिनुहुन्छ, त्यो चाहिँ हामीले एकचोटि पियो भने चाहिँ कहिल्यै तिर्खाउँदैन कि।
सुशील नेपाल।
अनि आज संसारमा धेरै मानिसहरू हुन्छ, अनि येशू चाहिँ हाम्रो जीवनको पानी हुनुहुन्छ। जसले चाहिँ त्यो पानी पिउँछ त्यो कहिल्यै तिर्खाउँदैन भनेर हाम्रो बाइबलले, पवित्र धर्मशास्त्र बाइबलले भन्दछ। त्यसैले यो जीवनको पानी सम्झेर हामी येशू ख्रीष्टलाई आफ्नो हृदयदेखि नै मेरो मुक्तिदाता र प्रभु हुनुहुन्छ भने हाम्रो जिब्रोले, मुखले हामी स्वीकार गऱ्यौँ भने हामी अवश्य नै त्यो कहिल्यै पनि नतिर्खाउने पानी चाहिँ लिनेछौँ। त्यो हाम्रो भलाइको लागि, हाम्रो अनन्त जीवनको लागि चाहिँ हुनेछ। हस्, धन्यवाद। समय र सन्दर्भ अनुसार हामी तपाईँलाई विभिन्न बिब्लिकल वचनहरू हामी प्रस्तुत गर्ने नै छौँ। फेरि पनि धन्यवाद।
सबैजना।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। ल स्वागत छ, जय मसीह साथी। ल बस्छौँ, यतै बस्छौँ। ल आज सबैले पानी लिएर आउनु भएको छ त के हो? ओके,
जय मसीह। पसिनै पसिना भयो है, गर्मी बढिसक्यो।
के गर्नु है, अब गल्फ हो है, सबै बालुवा बालुवा छ। अनि त्यही बालुवाले गर्दा होला हरियाली छैन, पसिना चाहिँ आइहाल्छ।
गर्मी धेरै।
यसरी गर्मीमा होइन, यसरी दौड्दै पसिना निकाल्दै पनि परमेश्वरको महिमा गर्न छोड्नु भएन नि त होइन। हामी जस्तोसुकै अवस्थामा, जस्तोसुकै परिस्थितिमा भए पनि। हाम्रो साथीलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
ल मण्डली परिवार, यहाँ सबैजनालाई फेरि पनि शुभ बिहानी, साथै गुड मर्निङ एन्ड जय मसीह। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस् अनि उहाँको अनुग्रह हाम्रो निम्ति पर्याप्त छ। अनि आज त अलमोस्ट झन्डै गाडी फुल भएछ है, प्रभुलाई धन्यवाद भएको होस्। अनि प्रभुको महिमा भएको छ। यी दिनहरू चाहिँ हामीले कति संसारका धेरै मानिसहरूले आजको दिनहरू चाहिँ विभिन्न पाउनका लागि उनीहरूले विभिन्न प्रयासहरू गरे, तर पनि ती असफलहरू भए। तर परमेश्वरले हामीलाई निस्वार्थ तरिकाले है एकदमै उहाँको आफ्नो अनुग्रह हामी माथि राखिकन अनि यो सुन्दर बिहानीको दिन फेरि पनि प्रभुले हामीलाई दिनुभएको छ। अनि आज हामी यति जनहरू मिलेर उहाँको आराधना गर्नका लागि मण्डली परिवार हामी सबैजना गइरहेका छौँ।
र अब हामी जाँदै गर्दा हामी यात्राको लागि प्रार्थना गर्नेछौँ। अनि हाम्रो यात्राको लागि प्रार्थना गरिदिनुको लागि हाम्रो ब्रदर म रमेशलाई दिन चाहन्छु अनि उहाँले हामीलाई यात्राको लागि प्रार्थनामा सहायता गर्नुहुनेछ।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ यात्राको लागि। स्वर्गीय पिता बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई रातभरिको मिठो निद्रा दिइकन फेरि आजको यो सुनौलो बिहानी यो दिन हाम्रो लागि दिनुभएको छ अनि हामी तपाईँलाई महिमा दिन्छौँ प्रभु। जसै प्रभु यसघडी हामी आराधना सेवाको लागि हामी चर्चमा जाँदैछौँ, हामी प्रार्थना गर्दछौँ यात्राको लागि, विशेष गरी ड्राइभर यात्रा नपुगिन्जेलसम्म म तपाईँको उपस्थिति सुरक्षा अनन्त आजको दिन तपाईँको हातमा राख्दछौँ, हामीलाई आशिष दिनुहोस्, सम्पूर्ण प्रार्थना गर्दछौँ जीवित येशू प्रभुको नाममा।
आमेन।
ताली। प्रभुलाई धन्यवाद भएको होस् अनि हाम्रो आदरणीय दाई रमेशलाई पनि। र बेलुकी सङ्गति सके पश्चात हाम्रो गाडीमा नफर्किने कोही हुनुहुन्छ, हामी तपाईँलाई चिन्न चाहन्छौँ। एकजना ब्रदर हुनुहुन्छ। र अर्को कुरा, आज हामी धेरैजना नयाँ अनुहारहरू देखिरहेका छौँ। आज हामी पुरानोले पनि नयाँको लागि हाम्रो नामहरू बताउनेछौँ र नयाँले पनि हामी पुरानोको लागि नामहरू इन्ट्रोडक्सन हुनेछ। अनि हामी ताकि हामी मण्डली परिवार अझै नजिकताबाट हामी चिन्नेछौँ। ल, पछाडिबाट सुरु गरौँ कि अगाडिबाट सुरु गरौँ? चर्को बलिएर चाहिँ।
खासमा सुकर्म हो अनि मेरो घर चाहिँ झापा। अनि खासमा यहाँनिर सोनापुरमा बस्ने गर्छु। हजुरहरूसँग जोडिएर सङ्गति गरिरहेको छु। सबैजना जय मसीह।
ताली चाहिँ हामी लास्ट टाइम एकैचोटि बजाउँछौँ है।
मेरो नाम चाहिँ सागर राई अनि मेरो घर चाहिँ सङ्खुवासभा। अनि हाल 4 वर्षदेखि कार्यरत छु यता मेकडोनल्ड्समा, यो रेस्टुरेन्टमा। अनि त्यही आज अब मेरो त फर्स्ट टाइमै हो, यहाँ भाइहरू हुनुहुन्छ मसँगै काम गर्ने, अनि इच्छा लागेको त्यसपछि जाउँ भनेर। हस्, धन्यवाद। जय मसीह।
सोनापुरबाटै भर्खर।
मेरो नाम चाहिँ निरज श्रेष्ठ र म चाहिँ काठमाडौँबाट यहाँ आएको चाहिँ म भर्खरै यो युएईमा भएको 2 महिना पुगेको छ, लगभग 3 महिना पुग्न लागेको छ।
कता पुग्नु? अहिले त खाने नै
र पहिलादेखि चर्च चाहिँ जान्थेँ काठमाडौँ जाँदाखेरि, यहाँ चाहिँ म थाहा थिएन चर्च चाहिँ जाने हो।
हजुर।
जस यहाँ दाईहरूसँग भेट भयो, दाईहरू विश्वासी हुनुहुँदो रहेछ अनि उहाँले अनि जाउँ न त यसो भनेर बुझाउनु भयो र अबबाट म नियमित आउने प्रयास गर्नेछु।
के को लागि? ए त्यो अस्ति नै गरेको थियो
यति नै जय मसीह।
गाई त अरू कसैले गर्नु भएको छैन।
भन्दै गरौँ।
जय मसीह। जय मसीह। मेरो नाम रमेश सुनाम हो। मेरो घर नेपाल घर पोखरा र हाल भन्नाले 2 वर्ष पुग्न लागिसक्यो। म अहिले चाहिँ सार्जा नेसनल ब्यान्डमा छु र आराधना सेवाको लागि करिब करिब 2 वर्ष भयो म डिएनसिएफ चर्चमा जाने गर्दछु।
ताली कसैले बजाउने होइन है?
के भन्छ?
सिधा भनिसक्यो।
घर चाहिँ ताप्लेजुङ, बसोबास चाहिँ हेटौँडा छ। यहाँ सोनापुर भन्दै सबैले
जय मसीह, जय मसीह।
मेरो नाम रविराज तामाङ हो। मेरो घर चाहिँ काठमाडौँ हो। शान्ति
त्यही
अहिले चाहिँ म यो सोनापुरबाट चाहिँ अब यो डिएनसिएफ मण्डलीमा।
ल ल ल ल मनोज।
जय मसीह। म यहीँ सार्जा नेसनल ब्याङ्कमा बस्छु। लगभग 3 महिना भयो चर्च नगएको।
सिधा सिधा जाने। होइन।
परमेश्वरलाई धन्यवाद।
जय मसीह मण्डली परिवार, प्रभुलाई महिमा प्रभुको प्रशंसा भएको छ है।
त्यो मिटिङमा क्लियर के भन्छ
मेरो नाम चाहिँ राजु मगर है, घर चाहिँ सङ्खुवासभा अनि धर्मदेवी नगरपालिका वार्ड नम्बर 8मा पर्छ है। अस्थायी बसोबास चाहिँ काठमाडौँ छ। अनि मेरो परिवार चाहिँ, अनि म चाहिँ दुबई आएको चाहिँ 2007मा है, लगभग 18 वर्ष जति भयो है। अनि डिएनसी मण्डलीमा सङ्गति गरेको चाहिँ 2018देखि लगभग 8 वर्ष भयो निरन्तर। अनि म चाहिँ डिएनसी मण्डली स्थानीय मण्डली चाहिँ फेरि मोरङ है, मोरङ विराट मण्डलीमा चाहिँ।
जय मसीह सबैजनालाई।
जय मसीह।
मेरो नाम पिन्टु बानिया हो। मेरो घर नवलपरासी हो। म हाल नेसनल पार्कमा बस्छु। जय मसीह सबैजनालाई।
जय मसीह। जय मसीह सबैजनालाई।
जय मसीह।
मेरो नाम चाहिँ अस्मी गुइदल हो। मेरो घर चाहिँ मकवानपुर पालुङ हो। म चाहिँ अहिले यहाँ सार्जामा बस्छु। धन्यवाद। जय मसीह। जय मसीह।
सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ अमर तामाङ, जन्म घर धादिङ, बस्ने चाहिँ मेरो गोर्खा। चर्चको नाम चाहिँ होसाना मेथोडिस्ट चर्च। हाल म युएई आएको लगभग 1 साल भयो। अनि डिएनसीमा जान थालेको चाहिँ लगभग 6 महिना जति भयो। हजुर, सबैलाई जय मसीह।
जय मसीह।
सबैलाई जय मसीह।
जय मसीह।
मेरो नाम नवीन मगर, घर धनकुटा।
धन्यवाद।
भान्जीको।
भान्जी।
जय मसीह सबैजनालाई।
जय मसीह।
मेरो नाम चाहिँ एस्तर परियार हो।
जय मसीह सबैजना परमेश्वरको नाममा।
जय मसीह।
मेरो नाम चाहिँ फेरी राजवंशी, घर चाहिँ मोरङ, अनि मण्डलीको नाम चाहिँ आशिष मण्डली। हाल चाहिँ यहाँ डिएनसिएफमा सेवा गर्दै हुन्छ। जय मसीह सबैजनालाई।
जय मसीह। सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो नाम निता माझी हो अनि म चाहिँ उदयपुरबाट। हुन्छ, यहाँ सम्पूर्णमा जय मसीह।
जय मसीह।
मेरो नाम शान्ति राई हो। मेरो घर खोटाङ हो। मेरो चर्चको नाम एलोहिम हो। म यहाँ दुबई आएको 2 वर्ष कम्प्लिट भयो। अहिले हाल घरेलु सङ्गति हामी जोसेफ दाईसँग सङ्गति गर्दैछौँ आजकल। जय मसीह।
जय मसीह। बिनाजुबाट हुन्छ नि फेरि ल।
ल, जय मसीह सबैलाई।
जय मसीह।
म हाल दुबईमा आएको चाहिँ भर्खरै अहिले 15 काटेर 16मा लाग्दैछु, 15 वर्ष काटेर है। अनि डिएनसिएफ मण्डली नि सुरुदेखि नै यहीँ आएको खोज्दै खोज्दै वहीँ गएको हो, जेबल अलीमै गएको हो। पहिला त उसमा यो के भन्छ करामामा गएको थिएँ, पछि थाहा पाएर म आफै गएको हो जेबल अलीमा। अनि मेरो घर चाहिँ काठमाडौँ। मैले बप्तिस्मा लिएको चाहिँ 2049-50तिर हो। मेरो बुवा चाहिँ पहिला 40-42 सालतिर परमेश्वरमा जानुभएको, तर पछि हामी एकमुष्ट परिवार चाहिँ 2050 सालमा चाहिँ 48 सालदेखि चर्च जानु थालेको। तर मैले 50तिर बप्तिस्मा लिएको। तौडा यो किर्तिपुर जाने बाटो छ नि, त्यहाँनिर ठुलो पोखरी छ, त्यहाँ लिएको हो है। अनि मेरो चर्चको काठमाडौँ मण्डलीको नाम चाहिँ अहिलेको हाल चाहिँ मेरो घरमा मैले आफैले राखेको हो, तर हाम्रो मण्डलीको नाम चाहिँ चर्च अफ क्राइस्ट हो होइन। अनि यति नै हो क्यारे होइन। अनि त्यसपछि उसले मेरो चाहिँ छोरीले भनेको चाहिँ म नाम मात्रै भन्छु भने मेरो छोरी हो ऊ चाहिँ। अनि मेरो नाम चाहिँ भने मैले रुपेश परियार है। अरू केही बाँकी छुट्यो? घर काठमाडौँ, पुरानो घर चाहिँ बन्दीपुर र भरतपुर है, दुईतिर हो। तर बसोबास गरेको चाहिँ 2048 सालदेखि 47 सालदेखि काठमाडौँ बसेको। तर हाल घर चाहिँ टोखा नगरपालिका ग्रान्डी हस्पिटलनिर, त्यहीँ चर्च छ, त्यहीँ आफ्नो त्यहाँ बसेको नि 20औँ वर्ष भयो चर्च राखेको है। ल
जय मसीह।
जय मसीह।
मेरो नाम विकेश कुमार हो अनि मेरो घर इन्डिया सिलगढी।
सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो घर चाहिँ सविता राई, जन्म घर झापा अनि पढ्न घर चाहिँ सिलगढी इन्डिया। जय मसीह।
उहाँ चाहिँ गृह के अरे प्रधानमन्त्री।
म गृहमन्त्री।
गृहमन्त्री चाहिँ।
ल हुन्छ, म उठेर भन्छु। जय मसीह सबैलाई।
जय मसीह।
मेरो नाम चाहिँ बाबुराम चौधरी हो। मेरो घर चाहिँ बर्दिया। मेरो बर्दियाको मण्डली चाहिँ नवजीवन आराधना मण्डली। विगत भनौँ न 3 वर्षदेखि यहाँ छु। योभन्दा अगाडि केही 2-4 महिना अगाडिदेखि चाहिँ नवजीवन असल गोठालो मण्डलीमा सङ्गति गर्थेँ।
मलाई यता पाएको परेकोले गर्दा म यता आउँदैछु। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई फेरि पनि। मेरो नाम चाहिँ जीवन वार हो। मेरो घर जाजरकोट हो, तर म मेरो कार्य सिलसिलाले गर्दाखेरि म सुर्खेतमा नै बसोबास गरिरहेको छु होइन। अहिले चाहिँ दुबईमै छु, देखिरहनु तपाईँसँगै छु है। ल हुन्छ, हस्, जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह।
मेरो नाम चाहिँ सुनिल सुन्दास हो, अनि मेरो घर चाहिँ पुरानो घर रुकुम, अनि अहिले चाहिँ हाल म दाङमा बस्छु। अनि यता युएई आएको चाहिँ अहिले 8-9 महिना जति भयो। मेरो कामहरू चाहिँ बन्द थियो, अनि अहिले फेरि 1 तारिकदेखि स्टार्ट भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह।
मेरो नाम चाहिँ मनु कुँवर, घर चाहिँ सल्यान नेपाल। अनि म यता आएको चाहिँ 2014 लास्टमा हो। र मैले विश्वास गरेको चाहिँ 2024 मे 5 तारिकको ग्रहण गरेको थिएँ यही डिएनसिएफ मण्डलीमै। अनि मैले चाहिँ बप्तिस्मा पनि यहीँ लिएर अहिले हुर्किँदै पनि यहीँ छु। हुन्छ, जय मसीह सबैजना।
हाम्रो मण्डलीको सन्तान हो। तपाईँले भन्नुहोस्।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ मन कुमार तामाङ, घर मेरो गोर्खा। हाल अहिले म यहाँ आजमानमा बस्छु। म पहिलोचोटि चाहिँ चर्च आउँदैछु है।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ जोसेफ राई हो। मेरो घर चाहिँ पूर्व धरान। अनि म युएई आएको चाहिँ 2011मा। अनि म चाहिँ मैले जन्मिँदाखेरि नै मेरो बाबा मम्मीले प्रभुलाई विश्वास गर्नुभएको। अनि त्यसले गर्दा चाहिँ म चाहिँ जन्मिँदाखेरि नै अब क्रिस्चियन भनौँ होइन। अनि मेरो दुईवटा नानी छ, एउटा छोरा एउटा छोरी। अनि म चाहिँ विवाहित हो। अनि म चाहिँ नेपालमा पनि एज अ सेवकाई गर्दै रहेको थिएँ र 2011मा युएई आएँ। अनि युएई आइसकेपछि 2011बाट 16सम्म असल गोठालो मण्डलीमा एज अ अगुवाको रूपमा मैले सेवकाई गरेँ। र त्यसपछि 2016बाट आज 2026सम्म म डिएनसिएफ मण्डलीमा रहेर प्रभुको सेवकाईहरू दुःख सुखमा गरिरहेको छु। अनि तपाईँलाई निरन्तर प्रार्थनामा याद गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र प्रभुलाई महिमा भएको होस्। अनि हामी सबैजनाले एकले अर्कालाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ।
ल, हामी चाहिँ फाइनली चर्च आइपुग्यौँ। यो चाहिँ हाम्रो चर्चको आउटलेट, क्राइस्ट चर्च जेब्राली। हामी आजमानबाट, आजमान सोनापुर नेसनल ब्यान्डबाट आउने हामी सबै साथीजना छौँ है। अनि यो हाम्रो चर्चको आउटलेट। ओ, ल। जय मसीह। जय मसीह सन्दीपजी।
जय मसीह बाबुजी, जय मसीह।
आउनुहोस्।
ल, भान्जु, जय मसीह। म यता भान्साकोमा थियो।
ए, हामी चाहिँ कफी लिन आएको। ल, यसो चर्च आउँदै गर्दाखेरि अब चिया कफी चाहिँ खानै पऱ्यो है।
खानु पऱ्यो। Thank you. Thank you, brother.
हामी सबैजनाले, सबैजना मिलेर गाउनेछौँ
फर्किँदै गर्दाखेरि कहिलेकाहीँ चटपटे, कहिलेकाहीँ विभिन्न आइटमका खानेकुराहरू खाँदै पिउँदै रमाइलो गर्दै परमेश्वरको महिमा गर्दै होइन। के भन्न चाहनुहुन्छ यो विषयमा? मिठो छ?
मुखबाट पानी आएर बोल्नै
ए ल ल ल ल ल। ए हाम्रो यहाँ चाहिँ पार्सल हो यो चाहिँ।
पार्सल
कसो मेरो लागि हो?
जीवनमा थाप्नु जोसेफ दाइले अलिक थाप्थ्यो होइन, तपाईँलाई पनि
ठिक छ ठिक छ। अनि यता हाम्रो मनुकोहरू उता हुनुहुन्छ है, कुनातिर हुनुहुन्छ, फेरि देखाएन नबनाउला नि फेरि। ल अब बेरी सर यता हुनुहुन्छ, अहिले पार्सल बनाउनु भएको छ होइन। भान्जी यता छिन् हो, हाम्रो सविताजी यता हो, अनि हाम्रो निताजी यता हुनुहुन्छ। हेर्नु उहाँको त मोबाइल देखाउनु चाहिँ यस्तो दामी आउँछ, कुरै छोडिदिनुहोस् अब। होइन त्यो मोबाइलको कलरको कम्बिनेसन र शरीरमा लागेको कपडाको कम्बिनेसन मिले जस्तो लाग्छ, यस्तो दामी भिडियो आउँछ यार। होइन लोभै लाग्दो भिडियो आउँछ, मान्छे राम्रो भयो होला नि होइन। देख्न रिभ्यू यस्तो हुन्छ हौ। ओह रिभ्यू उहाँलाई बोल्नै परेन, एक्सनले देखाइहाल्यो। विकेश दाईको एक्सनले देखाइहाल्यो। यो चाहिँ एक्सन चाहिँ छैन, बोल्नै पर्छ जस्तो लाग्छ मलाई। कस्तो लाग्यो? कस्तो छ?
मिठो।
मिठो छ? गुलियो हो कि मिठो?
कस्तो छ मामा?
म अगाडि जान्छु है त।
मिठो है।
के छ चटपटेको रिभ्यू कस्तो छ? दामी छ?
मिठो लाग्यो मलाई चाहिँ। पिरो चाहिँ
चिनी गुलियो, चिनी धेरै भयो क्या हो? हो?
पिरो चाहिँ धेरै भयो।
ए पिरो हुँदा मिठो हुँदो रहेछ। ल सनी दिदी कस्तो भयो?
कस्तो भयो?
सक्यो।
अलिअलि पिरो, अलिअलि अमिलो, अलिअलि टर्रो,
तर
अनि सबै मिक्स भएर एकदम
मिठो, टक्क मिठो।
मिक्स भएर स्वादिष्ट भएको हो। ओके,